दर्शकवृन्द, दाङको खानी गाउँमा दुखद घटना घट्यो। आफ्नो सासु आमालाई छिमेकी एकजना बहिनीको सहारा लिएर आफ्नी बुहारीले निर्ममतापूर्वक हत्या गरेर खोल्सामा फालेको अवस्थामा लास भेटियो। आफ्नै आमाको स्याहार सुसारको लागि घरमा आफ्नी श्रीमतीलाई राखेर कमाउन गएका छोराले जब श्रीमती भनौदीले आफ्नै आमालाई मारेको खबर सुन्दा छाँगाबाट खसे जस्तो भए।
लागेन कि अब एक्कासी होइन, अब फोन गयो, त्यसो फोन गएपछि अब यस्तो यस्तो पैयादेखि तल खोल्चेरामा छ रे भने होइन। त्यसो अब म त एक्कासी पुरै अब बेहोसको तालमा भयो कि अब काम गरेर कार्य
घरमा बुढी भएकी आमा एक्लै भएपछि उनको स्याहारको लागि घर परिवार चलाउनको लागि सजिलो हुन्छ भनेर एक वर्ष अगाडि धुमधामले प्रेम विवाह गरेका थिए यिनले। घरको कान्छो छोराको श्रीमती थिइन् हत्या गर्ने बुहारी। कान्छी बुहारी घरमा भित्राउँदा सासु आमाको खुसीको सीमा थिएन रे। बुढेसकालमा सहारा दिने बुहारी भन्ने सोचेकी थिइन् आमाले, तर तिनै बुहारीको हातबाट निर्मम तरिकाले मारिनु पर्यो ती आमा।
जसरी मेरो आमाले मार्यो है त्यसरी त्यसले नै मार्नुपर्छ है।
दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 19 को खानी गाउँमा छौँ। यो ठाउँबाट हामीले निरन्तर रूपमा एउटा घटनाको फलोअप भिडियो तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ, जहाँ चाहिँ 55 वर्षकी एकजना आमा जो इन्द्रकुमारी घरतीलाई चाहिँ उहाँको बुहारी, छोरी समानको बुहारी बसन्ती कुमारी घरती र नजिकैको छिमेकी बहिनीको सहायतामा 55 वर्षकी इन्द्रकुमारी घरतीको हत्या भएको खबर तपाईँहरूले सुनिसक्नु भएको छ। यही घटनाको फलोअपमा यति बेला छौँ। यति बेला मसँग जसले आफ्नो सासु आमालाई हत्या गर्नुभयो, जो बुहारी, उहाँको विवाह भएको धेरै समय भएको थिएन, उहाँले दुःखद घटना घटाउनुभयो, आफ्नै सासूको हत्या गर्नुभयो। यति बेला मसँग बसन्ती कुमारी घरती जो हत्यारा बुहारीको श्रीमान हुनुहुन्छ। हजुरको नाम?
मेरो रेखबहादुर घरती है।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म काठमाडौँ थिएँ,
के गर्नुहुन्छ काठमाडौँमा?
म इट्टा भट्टामा काम गर्छु।
इटाभट्टामा काम गर्नुहुन्छ।
हजुर
तपाईँले त यहाँ आफ्नो श्रीमतीलाई होइन विश्वास गर्नै पर्यो, आफ्नो आमाको केयर गर्नको लागि, घर व्यवहार चलाउनको लागि, घरको सुरक्षाको लागि राख्नु भएको थियो।
हजुर हजुर।
हेर्नुहोस् त कति दुःखद घटना घट्यो।
धेरै दुःख घटना घट्यो हेर्नु। अब त्यस्तै अब त्यस्तो घटना नघट्न पर्ने थियो, त्यस्तो गर्न पर्ने थियो, त्यसले है गरिसक्यो। अब त्यसले धेरै सजाय भनेको धेरै सजाय है होइन र। अब आमा भनेको आमा हो होइन र। अब त्यो त अब के गर्ने, अब त्यस्तै हो भनेपछि अब त्यसले त सजाय भनेको सजाय धेरै।
तपाईँले यो खबर सुन्नुभयो नि, यो त एकदमै सुन्नै नसकिने, सोच्नै नसकेको खबर हो नि त यो त होइन।
हजुर हजुर
आफ्नै बुहारीले चाहिँ सासूलाई मार्छ, होइन, आफ्नो श्रीमतीले आफ्नै जन्मदिने आमालाई मारेछ भन्ने कुरा त कसैले सोच्दा पनि सोच्दैन।
हजुर
यो घटना त एकदमै कमै घट्छन् कि नेपालमा, जहाँ पनि कमै घट्छन्।
हजुर हजुर।
त्यो सुरुमा सुन्दाखेरि तपाईँले विश्वास त गर्नुभएको थिएन होला है?
मैले त्यस्तो अब त्यस्तो विश्वास लागेन कि अब एक्कासी होइन। अब फोन गयो, त्यसो फोन गएपछि अब यस्तो यस्तो पैयादेखि तल खोल्चेरामा छ रे भने होइन। त्यसो अब म त एक्कासी पुरै अब बेहोसको तालमा भयो कि अब काम गरेर कार्यक्रममा होइन। अब म त बेहोसको तालमा अब इँटा भट्टामा गर्दा गर्दै अब ढलेँ म त।
हो त नि बिचरा कतै हो।
त्यसो अब त्यसपछि अब फोन गरेँ, फेरि अब उतादेखि फोन गरेँ, अब साँच्चीकै नै हो रहेछ। अब त्यो भयो। त्यसपछि अब म उतादेखि अब फेरि इँटा भट्टादेखि अब यतातिर आएँ। त्यसपछि हिजो 5 बजे सरेको है गाडी।
अहिले आइपुग्नु भेट्नुभयो कि भेट्नु भएन तपाईँले?
हजुर बिहान मैले आमाले त त्यही ऊ
आमाको अन्तिम पटक उस तपाईँले अब हेर्नुभयो, मतलब मृत शरीर हेर्नुभयो हेर्न चाहिँ?
हजुर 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 अनुहार नै देख्न पाएन, केही पनि देख्न पाएन।
हजुर, आमालाई हेर्नु भएको छैन?
हजुर आमाले हेर्नु पाएन, हेर्न पाएको छैन।
ए हजुर, आमालाई त अहिले यहीँ ल्याउनु भएको छ घरमै।
त्यसो अब हजुर घरमै ल्याएको।
तपाईँको त्यो जुन श्रीमती भनाउँदी होइन, भनाउने श्रीमतीको नाममा एउटा कलङ्कै भनौँ होइन, त्यस्तोलाई चाहिँ श्रीमती त तपाईँले सायद मान्दा पनि मान्नुहुन्न होला।
हजुर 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 मान्दिनँ, मैले देखेन, उसले पनि देखेन।
उसलाई देख्नुभयो कि देख्नुहुन्न तपाईँले? उसलाई भेटेर मतलब तपाईँको रिक्स पोख्न मन थिएन? के छ तपाईँ उसलाई भेटे पछाडि के भन्नुहुन्थ्यो त्यस्तो श्रीमती भनाउँदीलाई जसले आफ्नै आमाको हत्या गरेछ?
अब हत्यारा हो, अब त्यसले त अब हत्यारा नै भन्ने हो होइन र। अब त्योभन्दा अरू के भन्ने छ र। अब हत्यारा र हत्यारा नै हो त्यो। अब
के भन्नुहोस् तपाईँले भेटे पछाडि उसलाई?
मैले भेटेपछि अब किन त्यस्तो हत्या गरिस् होइन र। अब आमा नै हो होइन र। अब तेरो पनि आमा जस्तै नै हो, मेरो आमा मेरो आमा बराबर तेरो आमा नै हो भन्न चाहन्छु होइन। त्यसरी हत्या किन घटाइस् भन्न चाहन्छु है।
उसलाई त कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
हजुर हजुर, कडा कडा।
तपाईँहरूको माग त्यही नै छ अहिले।
हजुर,
तपाईँको विवाह भएको त धेरै भएर रहन्छ है, कति भएको थियो?
धेरै भएको छ अहिले। अब डेढ वर्ष पुग्न लाग्यो।
1.5 वर्ष पुग्न लाग्यो। कस्तो विवाह गर्नुभएको? प्रेम विवाह हो कि मागेर विवाह गर्नुभयो?
हजुर, प्रेम विवाह।
खासमा अब तपाईँले त अब आफ्नो श्रीमतीलाई त नजिकबाट पक्कै बुझ्नुहुन्थ्यो होइन? श्रीमती भनेको त एउटा मुटुको टुक्रा जस्तो पनि त हो नि होइन? हरेक कुराहरू बुझिन्छ नि।
हजुर,
कस्तो प्रकारको हुनुहुन्थ्यो तपाईँको श्रीमती? यसरी मान्छे नै मार्ने टाइपको नै हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
मसँग नै त्यस्तो अब मसँग त्यस्तो भएन, अब त्यस्तो छैन थियो, अब रहेछ होइन। अब त्यस्तो चालबाक भइरहेछ म अब त्यसले त होइन, अब छुट्टै तरिकामा अब त्योसँग अब मेरो रिलेसन हुनु छैन थियो होइन र। अब त्यस्तो सोचेको छैन थियो, अब त्यस्तो घटना घटायो। धेरैभन्दा धेरै कारबाही गर्नुपर्ने छ त्यसले, अब सजाय दिनुपर्छ होइन।
बानी व्यवहार कस्तो थियो? अलिकति धेरै झनक्क रिसाउने, यताउति मादक पदार्थ सेवन गर्ने केही त्यस्तो थियो?
त्यस्तो छैन थियो
केही पनि थिएन। माइतीपट्टिलाई फोन गर्नुभयो तपाईँले ससुराली?
नै फोन भएको छैन, मसँग मोबाइल नै छैन, त्यही भएर फोन नै भएन। अब यहाँदेखि थाहा नि अर्को मोबाइलदेखि थाहा भयो, अब त्यही हुने कारणले हो। अब त्यसले चाँडैभन्दा चाँडै अब सजाय होइन र दिनुपर्छ। अब त्यसको उनी अब त्योसँग सँग गर्नेले नि कारबाही नि गर्नु नि पर्छ होइन र, सजाय दिनुपर्छ। अब त्यसले बचाउन ठाउँमा बरु अब अरू गाउँलेहरूले गुहार्न छाडेर है, अब झन् त्यो नि त्यही सङ्कटमा अब त्यही जो भन्यो त्यही गरेर गरेछ है। अब
कति वर्षको हुनुहुन्थ्यो अरे? 23 वर्षको तपाईँको श्रीमती।
हजुर,
कति क्लास पढ्नुभएको थियो? पढ्नुभएको थियो उहाँले?
क्लास अब मैले त्यस्तो पढेको हुँदो होला, सायद 6 जति पढेको हुँदो, 6 क्लास जति पढेको हुँदो।
तपाईँको घरमा त अब तपाईँको बुवा चाहिँ पहिले बित्नु भएको?
हजुर, पहिले नै।
कति वर्ष भयो बुवा बितेको?
कति वर्ष पहिला? 6 वर्ष पहिला हो कि नि? 6 वर्ष पहिला।
आमालाई अब आमासँग अन्तिम पटक कहिले कुराकानी भएको थियो हजुरको?
आमासँग म अब यहीँदेखि जाँदाखेरि अब यहीँदेखि अब काठमाडौँतिर जाँदाखेरि बस्यो अब भयो है। त्यो भएर त मैले फोन गर्नु पाइनँ, अब मसँग मोबाइल नभएको है। अब त्यसपछि अब फोन दिइहाल भन्दाखेरि अब कहिले के छ के छ भन्दै थियो, अब चार्ज छैन भन्थ्यो, कहिले फोन गर्नु पाएन मैले मम्मीसँग, त्यही हो।
जस्तो आमाको अब अहिले एकदम दुःख दुसमा हुनुहुन्छ, आमाको के कुराहरू ज्यादा कुराहरू याद आउँछ तपाईँलाई अहिले? आमासँग बिताएका कुराहरू हुन्छन् नि, के कुरा आमाको धेरै याद आउँछ तपाईँलाई अहिले?
हजुर, मलाई त धेरै आमाले त्यही अब राम्रोसँग गर्ने छोरा, अब राम्रोसँग यस्तो यस्तो गर्नु सम्झाउनुहुन्थ्यो।
सम्झाउनुहुन्थ्यो, सम्झाइ बुझाइ गर्नुहुन्थ्यो, कतै कहीँ बिग्रिन्छ कि होइन, लड्छ कि भनेर।
हजुर, त्यस्तो नबिग्रेल भन्नुहुन्थ्यो, जहाँ रक्सी त्यस्तो नखा, त्यस्तो अब जस्तो अरू गर्छन् त्यस्तो नगर भन्नुहुन्थ्यो, त्यही सम्झाउनुहुन्थ्यो, त्यही हो।
अब तपाईँ उता काठमाडौँमा काम गर्नुहुँदो रहेछ होइन, फेरि फर्किनुपर्छ होला, यता दुःखमा हुनुहुन्छ तपाईँ, अनि उतापट्टि के भनेर आउनुभयो तपाईँले?
हजुर हजुर,
इँटा
म अब मेरो मम्मी बित्यो, अब म त जानु पर्यो भने आना दियो साहबहरूले, अब हुन्छ जाऊ, त्यसै फर्क्यो अब बसेर भन्दै हुन्थ्यो, त्यसो आएको।
तपाईँको कस्तो परिवार हो? एकदमै हेर्दाखेरि चाहिँ एकदम निम्न परिवार हुन्छ नि, निम्न स्तरीय परिवार, एकदम गरिब,
हजुर, गरिब नै हो।
गरिबी भएको परिवार जस्तो लाग्यो हो।
हजुर हो, गरिबी नै हो।
तपाईँको बुवाले के गर्नुहुन्थ्यो? तपाईँको खास पेसा के हो खासमा?
मेरो बुवा पेसा त सुपा बिन्ने पेसा थियो, सुपा।
के नि? ए, सुब्बा बुन्ने।
हजुर, त्यही नै थियो पेसा, अरू छैन थियो।
तपाईँहरूको दाजुभाइ कतिजना हो नि?
दुई भाइ, दाजुभाइ।
दुई भाइ, दिदी बहिनी?
हजुर, दिदीबहिनी दुईवटा दिदी एउटा बहिनी छ, त्यति हो, पाँचजना हो। अब एउटा बहिनीको मात्रै हुनु बाँकी थियो बिहे, अब अरूको त सबको भइसक्यो।
आमाले बहिनीको बिहा गरेर म मर्छु मरे पनि भनेर भन्नुहुन्थ्यो, ठुलो सपना थियो अरे आमाको।
हजुर हजुर भन्नु, हजुर, धेरै ठुलो सपना थियो। अब म एउटा छोरीको अब सबको बिहे गरिसकेँ, अब छोरीको गर्न चाहन्छु, बिहे गरेर बरु मर्नु पऱ्यो मर्छु भन्नुहुन्थ्यो। अब त्यही माथि अब यस्तो घटना घटिसक्यो होइन र।
जस्तो तपाईँ त छोरा हो, के कारणले हत्या गर्यो आफ्नो श्रीमतीले होइन भनेर तपाईँले त यताउति बुझ्नु पनि भयो होला, सोध्नु पनि भयो होला। खासमा यही नै कारण के थियो त आफ्नो सासूलाई मार्नुपर्ने, आफ्नो आमा समानको सासूलाई मार्नुपर्ने के छ?
अब थाहा भएन, नै बुझेन सर, मैले बुझेन।
के बुझ्नुभयो अलिकति? केही न केही यसो अनुमान गर्दाखेरि यो चाहिँ हुनपर्छ जस्तो केही लाग्छ तपाईँलाई?
मलाई त्यस्तो लाग्दैन सर, अब मसँग त्यस्तो नि भन्दैन थियो है, उसले भन्नु छैन थियो, अब थाहा भएन मलाई।
जस्तो घरमा यस्तो झगडा हुन्छ, ल सासूको बानी ठिक छैन है भनेर त्यो यताउति मलाई सासूले राम्रो मान्नुहुन्न अथवा दिनदिनै झगडा पर्छ, त्यस्तो केही पनि भन्नुहुन्थेन? फोनमा के के कुराकानी गर्नुहुन्थ्यो तपाईँसँग तपाईँको श्रीमतीले?
नै एकचोटि चाहिँ अब झगडा परेछ, अरू मलाई गाली गर्नुहुन्छ भन्थ्यो, त्यति हो भनेको।
के भन्नुहुन्थ्यो अरे?
मलाई गाली गर्नुहुन्छ अब भन्थ्यो।
के विषयमा गाली गर्नुहुन्छ भन्नुहुन्थ्यो?
अब थाहै छैन, अब मैले फेरि त्यस्तो अब सोधेन। अब मसँग मोबाइल नभएको, अब अरूको मोबाइलदेखि फोन आइरहन्छ अरूको, त्यही भएर अब मैले लट्ट लट फोन काट्ने, अब त्यस्तै भयो। अब मसँग मोबाइल नभएको, त्यही भएर अरूको मोबाइल फोन गर्दा गर्दै अब कुराकानी हुँदा हुँदै अब अरूको फोन आउँथ्यो है उनीहरू घरदेखि, त्यही दिन्थेँ मैले।
हुन्छ, अब तपाईँ एकदमै दुःखमा हुनुहुन्छ, आफूलाई सम्हाल्नु होला है।
हजुर हजुर
जे हो घटना घट्यो त्यो एकदम नहुनु घटना होइन, नसोचेको घटना घट्यो।
हजुर हजुर
तपाईँले आफ्नो अरू परिवारलाई पनि, तपाईँ त अब छोरा हुनुहुन्छ होइन, सम्हाल्नु होला है।
हजुर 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 हुन्छ।
हुन्छ, तपाईँसँग छुट्टिन्छु।
ल ल सर, अब न्याय चाहियो हामीलाई होइन, न्याय चाहियो, सजाय चाँडैभन्दा चाँडै चाहियो है, अरू न्याय चाहियो हामीलाई है।
हस्, के भन्नुहुन्छ अन्त्यमा? हजुर, कस्तो किसिमको कारबाहीको माग गर्नुहुन्छ तपाईँले?
म त अब धेरै कडाभन्दा कडा कारबाही गर्न चाहन्छु, त्यही नै हो।